रोहित पौडेललाई ६१ लाखको कार, अरू कसले के के अवार्ड जिते त? लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेलले नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणमा सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। लुम्बिनीलाई पहिलो पटक एनपिएलको उपाधि दिलाउन नायक बनेका उनी उत्कृष्ट नेपाली खेलाडी चुनिएका हुन्। यो सँगै रोहितले ६१ लाख रुपैयाँ पर्ने एक ओमोडा जाईको कार उपहार पाएका छन्। उनले लिगमा सर्वाधिक सफल नेपाली ब्याटर घोषित भए बापत बाइक पनि उपहार प्राप्त गरेका हुन्। रोहितले यस सिजनमा 10 खेलमा 267 रन बनाउनुका साथै 10 विकेट लिए। उनले फाइनल खेलमा सुदूरपश्चिम रोयल्स विरुद्ध ह्याट्रिक विकेट लिए। यस्तै लुम्बिनी लायन्समै आबद्ध bowler Sher Malla emerging player of the tournament घोषित भए। यो सँगै उनले पल्सर मोटरसाइकल उपहार पाएका हुन्। शेरले यसपटक 10 खेलमा 17 विकेट लिए। उनी सर्वाधिक विकेटकर्ताको सूचीमा संयुक्त रूपमा शीर्ष स्थानमा रहे। यस्तै लुम्बिनी लायन्समै आबद्ध नामिबियाका fast bowler Ruben Trumpelmann player of the series घोषित भए। यो सँगै उनले 5 लाख नगद रुपैयाँ प्राप्त गरेका हुन्। रुबेनले लिगमा 15 विकेट लिनुका साथै 65 रन बनाएका थिए। उनले फाइनलमा लुम्बिनीलाई 6 विकेटको जित दिलाउने क्रममा 2.1 ओभरमा 3 रन मात्र दिएर महत्त्वपूर्ण 3 विकेट लिए। यस्तै दोस्रो सिजनको एनपिएलमा उत्कृष्ट बलरको अवार्ड विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेले जितेका छन्। यो सँगै उनले एक पल्सर मोटरसाइकल प्राप्त गरे। सन्दीपले लिग अवधिभर उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले 9 खेलमा 4.91 को बेस्ट इकोनोमी रेटमा सर्वाधिक 17 विकेट लिए। यस्तै Red Bull energetic player of the tournament award सुदूरपश्चिमका fast bowler Avinash बोहराले जिते। यो सँगै उनले 2 लाख रुपैयाँ समेत प्राप्त गरे। अविनाशका लागि एनपिएलको यो दोस्रो सिजन राम्रो रह्यो। उनले 9 खेलमा 7.95 को इकोनोमीमा 17 विकेट लिए। यस्तै इनर्जेटिक प्लेयर अफ the टुर्नामेन्टको अवार्ड लुम्बिनीमा आबद्ध स्पिनर तिलकराज भण्डारीले जिते। यो सँगै उनले 2 लाख रुपैयाँ समेत प्राप्त गरे। तिलकले यस सिजनको एनपिएलमा 8 खेलमा 5.54 को इकोनोमीमा 7 विकेट लिएका थिए। उपाधि विजेता लुम्बिनीले पुरस्कार स्वरूप ट्रफी सहित 1 करोड 10 लाख रुपैयाँ प्राप्त गर्यो। उपविजेता सुदूरपश्चिमले यसपटक पनि 51 लाख रुपैयाँमा चित्त बुझायो। सुदूरपश्चिम रोयल्स लगातार दुई पटक फाइनलमा पराजित भएको छ। यो सँगै सुदूरपश्चिम र लुम्बिनी बीचको खेल तपाईहरूलाई कस्तो लाग्यो अनि खेलाडीहरूलाई दिएको पुरस्कारबारे तपाईहरूको धारणा के छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।